Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आर्थिक वर्ष 82-83 को बजेटको हामी सम्मुखमा छौँ। सरकार यति बेला बजेट निर्माणको चट्टारोमा छ। बजेट कत्रो आउँछ, कस्तो आकारको आउँछ, मोटामोटी एक हिसाबले बाहिर देखिसकेको अवस्था छ। सरकारको नीति तथा कार्यक्रम पनि हामीले सुनिसक्यौँ र बजेटको प्राथमिकता र उद्देश्य के कस्ता रहेका छन् भन्ने कुरा पनि मोटामोटी हामीले एउटा फ्रेम पाइसक्यौँ। खासमा बजेट कसरी तयार हुन्छ, यो बजेट तयारीको नाममा हुने यो तामझाम, यो चटारो, यो छलफल लगायत यो देखिनलाई मात्रै यस्तो हुन्छ अथवा बजेट निर्माण साँच्चै नै त्यो गाम्भीर्यताको हुन्छ अथवा हुँदैन, यसको टेक्निकल आस्पेक्ट भन्दा पनि आज हामी सैद्धान्तिक रूपमा कस्तो कस्तो वर्गको छलफल पछि यो बजेटहरू आउँछन्। यो बजेटले हरेक वर्ष केही न केही आलोचनाहरू खेपिरहेको हुन्छ। खासमा किन आलोचना भइरहेको हुन्छ बजेटको? देशको अर्थतन्त्र र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको जुन अहिले विवाद चलिरहेको छ, देशको बजेट घोषणा गर्ने बेलामा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा कोही पनि आसीन छैन। यी लगायतको विषयमा आज हामी प्राइम संवाद गर्नेछौँ र संवादको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। बास्कोटा सर, स्वागत छ।
धन्यवाद।
अब हामीले सरकारको नीति तथा कार्यक्रम पनि सुन्यौँ, त्यसमाथिको छलफल पनि सुन्यौँ, प्राथमिकता र उद्देश्यहरू पनि करिब करिब हामीले थाहा पाइसकेका छौँ। अब बजेट निर्माणको अघि मैले भर्खरै आफ्नो इन्ट्रोडक्सनमा पनि बताएँ, ब्याकग्राउन्डमा पनि बताएँ। आज हामी टेक्निकल आस्पेक्ट भन्दा पनि यसको सैद्धान्तिक विषय एउटा लेम्यानले पनि बुझ्ने गरी बजेटलाई बुझाउने प्रयास गरौँ। अब बजेट जेठ 15 गते घोषणा हुन्छ। त्यस अगाडिको पूर्व तयारीमा नेपाल सरकार, विशेष गरी अर्थमन्त्री विष्णु पौडेल अहिले जो बहालमा हुनुहुन्छ, उहाँको भेटघाट, छलफल लगायतको चटारो निकै व्यस्त समयमा हुनुहुन्छ। यो व्यस्तताका बावजुद पनि आउने बजेट, हरेक वर्ष आउने बजेट माथि आलोचना चाहिँ किन हुन्छ, त्यसबाट सुरु गरौँ।
वास्तविकता यस्तो हो, आम जनसमुदाय हामीसँग 2 अरब 2 करोड 91 लाख जनसङ्ख्या छ। त्यसलाई विभिन्न वर्ग समुदायमा बाँड्यो, विभिन्न पेसाविदमा बाँड्यो भने हामीसँग कैयौँ पेसाविदहरू छन् र सबैले नेपाल सरकारको बजेटप्रति केही आकाङ्क्षा राख्छन्। आकाङ्क्षा सामान्यतः उच्च राखिन्छ। आकाङ्क्षा भन्ने बित्तिकै अलिकति स्वार्थ अगाडि आउँछ। एक प्रकारले आकाङ्क्षा भन्ने बित्तिकै मलाई भइदियो हुन्थ्यो, अर्कालाई नभइदियो हुन्थ्यो भन्ने भावना, प्रतिस्पर्धाको भावना आउँछ। आकाङ्क्षा भन्ने बित्तिकै मैले सोचेको जस्तो होस्, अर्काले सोचेको जस्तो नहोस् भन्ने हुन्छ। आकाङ्क्षा भन्ने बित्तिकै भाँडोमा कति अड छ अथवा कति त्यहाँ स्रोत छ भन्ने कुराको आङ्कलन भन्दा पनि मैले यो कुरो सोची त्यो हुनपर्छ भन्ने लाग्छ। प्रत्येक मतदातालाई मनमा लाग्छ मेरो मताधिकारबाट सरकार गठन भएको हुनाले मैले जे मत दिएर जितेको मान्छेले मैले जे सोध्छु त्यही नै गर्नुपर्छ, तिनी किन भन्दा उनी मेरा चाहिँ प्रतिनिधि हुन् भन्ने भावना आउँछ। यी सबै कुरा गर्ने राज्य प्रणाली चाहिँ संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिदेखि लिएर संसारमा रहेका 215वटा मुलुकमा कुनै पनि राष्ट्रपति, कुनै पनि प्रधानमन्त्री, कुनै पनि अर्थमन्त्रीले आम जनतालाई चित्त बुझाउने बजेट ल्याउन सक्ने चाहिँ यो दुनियाँमै सम्भव भएको विषय नै होइन।
जस्तो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो आकाङ्क्षा। आकाङ्क्षा भन्ने बित्तिकै मानिसको स्वार्थसँग गाँसिएको हुन्छ, होइन? अब यो आकाङ्क्षा र स्वार्थसँग गाँसिएको कुरामा अर्थ मन्त्रालयले बजेट तयार पारिरहँदाखेरि जस्तो यो आकाङ्क्षा अथवा स्वार्थ चाहिँ बढी कसको लागि निर्माण हुन्छ? यो आकाङ्क्षा अथवा यो तल्लो वर्ग जो चाहिँ दैनिकी छाक टार्न हरेक दिन जसो पसिना चुहाउँछ, अथवा भनौँ उच्च वर्ग अथवा उच्च करदाता अथवा देशको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने हैसियत भएका लगानीकर्ता अथवा व्यवसायी, यो वर्गहरूमध्येबाट कुन चाहिँ वर्गको आकाङ्क्षा अथवा स्वार्थ पुरा गर्नको लागि चाहिँ बढी खेलो फड्को भएको देखिन्छ? यो फेरि तपाईँले आज अर्थ मन्त्रालयको पूर्व अर्थ सचिव अनुभवी एउटा व्यक्तिको उत्तर छातीमा हात राखेर बताइदिनु पर्ने हुन्छ। यो आकाङ्क्षामाथि चाहिँ कसको आकाङ्क्षा बढी पूर्ति गर्नको लागि चाहिँ सरकार लागि परेको हुन्छ?
यस्तो छ, तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको प्रश्नलाई लिडिङ प्रश्न भनिन्छ, त्यो उत्तरको अपेक्षा गरिएको प्रश्न छ। मेरो विचारमा सर्वसाधारण भुइँ मान्छेलाई चाहिँ नि सम्बोधन हुने गरी बजेटमा अर्थ मन्त्रालयले, अर्थमन्त्रीले, मन्त्री परिषदले बजेट ल्याउँछ भन्ने कुरा भनेर कसैले पत्याउनेवालै छैन। त्यसमा चाहिँ त जो लाभग्राही मान्छे हो, जो सम्पर्क सम्बन्धमा हुनुहुन्छ, जो पहुँचवाला हुनुहुन्छ उनीको हुन्छ। अहिले त सांसदहरू निर्माण व्यवसायी हुनुहुन्छ, ठेक्कापट्टा उहाँहरूकै छ, ठेक्कापट्टाको संशोधनको कुरा हुनै हुन्छ। व्यापारीहरू नै सांसद लगायतका विभिन्न पदमा हुनुहुन्छ भने व्यापार व्यवसायलाई फाइदा हुने कुरो हुने नै भयो। यी विभिन्न छाता सङ्गठन छन् उद्योग व्यापारीका, ती दौडिया दौडी छन् प्रधानमन्त्री अर्थमन्त्रीका, उनी पछि पछि लागि नै रहेका छन्, त्यो सबैलाई जगजाहेरै छ होइन त। आवरण विभिन्न नाउँ होला। अनि अब कर्मचारी तन्त्र तलब बढाइदियो, उहाँहरू त रात दिन त्यही राजनीतिक कर्मीसँग नै बजेट निर्माण गरिरहेका छन्। हुनसक्छ सञ्चारकर्मी रात दिन तिनै प्रधानमन्त्री मन्त्रीकै कुरा भाषणको रूपमा सुनाइ नै रहनु भएको छ उहाँहरूले। भनेपछि त जो पहुँचमा छ उनको पक्षमा चाहिँ बजेट चाहिँ जान्छ भन्नलाई त केही लाज मान्न पर्ने, अप्ठ्यारो मान्न पर्ने, धक मान्न पर्ने केही नै विषय छ जस्तो मलाई लाग्दैन। यसको यो त स्वयं प्रधानमन्त्रीलाई सोधे पनि, स्वयं अर्थमन्त्रीलाई सोधे पनि त्यो भुइँ मान्छेको कुरो त मेरो त राउटेको कुरो अथवा चाहिँ एउटा सामान्य एउटा हामी गरिबतम मान्छेहरू हुन्छन्, कसरी आउन सक्छ?
भनौँ न दैनिक ज्यालादारी गरेर
आउँदैन। यो ढाक्रे ज्यालादारीमा काम गर्ने, रिक्सा चलाउने मान्छे, ठेला चलाउने मान्छेको कुरो त ठेला चलाउने मान्छे कसरी अर्थ मन्त्रालयमा अर्थमन्त्रीमा आइपुग्छ र ठेलाको के समस्या छ भन्ने कुरा कसरी थाहा हुन्छ र? त्यस हुनाले यो यसमा विवाद गर्नै परेन, यो प्रष्ट छ। यसमा चाहिँ स्वार्थ समूह अगाडि बढ्छ, तर स्वार्थ समूहले पनि कति स्वार्थ पुरा गर्न सक्छ भन्ने मात्रात्मक रूपमा हेर्न चाहिँ अत्यन्त जरुरी छ। अर्को पाटोबाट हेऱ्यो भने नेपालमा करिब करिब अब राष्ट्रिय योजना आयोगले 19 खर्बको बजेट बनाउने भनेर सिलिङ दिएको छ। यदि 19 खर्बको बजेट बनाइयो भने अहिले हाम्रो सामाजिक सुरक्षामा 89 प्रकारका विषयवस्तुहरू छन्। बुवा हामीले त बुझेको त बा आमाले 68 वर्ष नआएकोले महिनाको 4000 भत्ता पाउनुहुन्छ भन्ने मात्रै बुझिएका छौँ, त्यति होइन।
4000।
वास्तवमा यो सुत्केरी हुनुभन्दा पूर्व प्रेग्नेन्ट भएको महिलाले पनि 4 पटक नियमित डाक्टर कहाँ जचाए पनि भत्ता पाउनुहुन्छ। अस्पतालमा गएर जचाएमा तराईमा भए 500, पहाडमा भए 1000, हिमालमा भए 1500 यातायात खर्च पाउनुहुन्छ। आम छोरीहरूले चाहिँ जो 5 कक्षासम्म 8 कक्षासम्म पढ्नुहुन्छ उहाँहरूले वर्षको 400 रुपियाँ छात्रवृत्ति पाउनुहुन्छ। यो विभिन्न किसिमका क्यान्सर लगायतका विभिन्न ठुल्ठुला रोग छन्, त्यो रोगमा चाहिँ सहायता दिने प्रचलन छ। यस्ता विभिन्न गरेर करिब 89 प्रकारका स्किममा झन्डै 3 खर्बभन्दा बढी चाहिँ अहिले चाहिँ रकम गइरहेको देखिन्छ। त्यो पाटोबाट हेऱ्यो भने सामाजिक सुरक्षाको रकम पनि अब बिस्तारै थेग्न नसक्ने, जुन हामीले कुरा गऱ्यौँ भुइँ मान्छेलाई सामान्य मान्छेमा गएको छैन भन्ने कुरा कठिन छ। तर समस्याको जड चाहिँ के हो भने 68 वर्ष पुगेको अरबपति भए पनि 4000 रुपियाँ पाइन्छ, बाटामा हिँड्ने फुटपाथको मान्छे चाहिँ 68 वर्ष पुगे पनि 4000 रुपियाँ पाइन्छ। एउटा मुटु रोगी चाहिँ नि खरबपति भए पनि त्यो मुटु रोगीलाई एउटा दिने चाहिँ रकम जुन छ 1 लाख रुपियाँ भए 1 लाख रुपियाँ पाइयो। डायलिसिस गर्न पनि खरबपति अरबपति भए पनि डायलिसिस सुविधा निःशुल्क पाइयो। बिचरा केही न केहीको मान्छे भए पनि पाइयो। त्यो यो चाहिँ नेपालको संविधानको समानताको हक अन्तर्गत हामीले समान रूपमा दियौँ। अब केही चर्चा म पनि अर्थ मन्त्रालयमा बस्दा सुने, यस्तो अरबौँ करोडौँ हुने मान्छेले त यस्तो राज्यको सहायता नलिए पनि त हुन्थ्यो नि भन्दा ती मान्छेहरूको भनाइ के छ भने राज्य प्रणालीले दिएको सुविधा लिएन भने त हामी नागरिक त्यसै त हामी माथि बेला बेलामा तिमी नागरिकै होइनौ कि, तिमी त ठुल्ठुला व्यापारी छौ, तिम्रो त देशै हुँदैन, तिमी त कुनै पनि बेला अर्थतन्त्रमा केही अप्ठ्यारो पऱ्यो भने मुलुकको सम्पत्ति गाँठो पारेर पोको पारेर हिँडिहाल्छौ भाग्छौ भनेकोमा राज्य प्रणालीले दिएको सुविधा पनि लिएन भनेदेखि त यो त साँच्चै यो त नेपालको नागरिकै रहन्छ भनिदियो भने नि के गर्ने, अथवा यिनले त अरबौँ रुपियाँ ठगाएर छन् लुटिएर छन् भन्ने अर्थ लाग्ने भयो। हामी त घाटामा छौँ व्यापारमा, हामी त ऋण लिएर चलिरहेका छौँ, देख्दा पो अरब खरबको कारोबार देखिन्छ त यथार्थमा त हाम्रो ऋण र कारोबार रकम हेर्दा अझै हामी त टुट्टामा छौँ भन्दा राज्य प्रणालीले दिएको 4000 रुपियाँ अथवा डायलिसिस गर्ने चाहिँ 1500 रुपियाँ छुट किन नलिने, अथवा राज्यले खोप सित्तै दिन्छ, अब कोभिडमा नि खोप दियो, अब त्यो खोपको चाहिँ $5 परेको थियो, म $5 कहाँ तिर्दै हिँडौँ, राज्यले निःशुल्क दिएको खोप भन्ने यस्ता विभिन्न यसका चाहिँ बहसहरू छन्। यस्तो बहसमा गएर हामी मेरो विचारमा पार लाउन चाहिँ सजिलै सक्दैनौँ।
अब बास्कोटा सर, जस्तो हामीले भर्खरैको विगतमा पनि जनार्दन सभा अर्थमन्त्री हुँदाखेरि सुन्यौँ, मध्यरातमा अर्थ मन्त्रालयभित्रै बैठक बसेर अब बजेट कस्तो लिएर आउने भन्ने विषयमा एउटा डिजाइन गरिएको, सिसी क्यामेराको तार मुसाले काटेको, यस्तो घटनाहरू कतिको हुन्छ अर्थ मन्त्रालयमा बजेट निर्माणको दौरानमा?
यसमा चाहिँ मैले आज ठ्याङ्ग भनिदिन्छु, कुनै मलाई कुनै कुनै अमुक अर्थमन्त्रीको कार्यकालको संरक्षण गर्नु पनि छैन, कुनै अर्थमन्त्रीलाई प्रशंसा गर्नु पनि मेरो बानीभित्र पर्दैन। मैले बुझेको चाहिँ 2008 सालमा सुवर्ण शमशेरले बजेट ल्याए उपरान्त एक प्रकारले मन वचन कर्मले अर्थ मन्त्रालयमा गर्ने काम कारबारलाई हेर्ने हो भने अर्थमन्त्री, अर्थ सचिव र अर्थ त्यो बजेट निर्माणका मान्छेहरू चाहिँ अब्बल मान्छेहरूले बनाउँछन्।
हो।
त्यस्तो कुनै चाहिँ व्यापारी, उद्योगपति, साला, जेठान, भतिजालाई नाफा पुर्याउने, सूचना चुहाउने, कुनै भन्सार नाकामा चाहिँ सामान छोड्ने मान्छेलाई पहिले यो सामानको दर बढ्दैछ घट्दैछ भन्ने यस्तो चाहिँ मैले चाहिँ आजका मितिसम्म अर्थमन्त्री र सचिव लगायतका कर्मचारीले त्यस्तो उद्यम, त्यस्तो काम गर्ने मान्छे अर्थ मन्त्रालयमा टिकेको, प्रवेश पाएको मलाई जानकारी छैन। अब कुनै अमुक समयमा विभिन्न किसिमका समाचार आयो, पत्र पत्रिकामा आयो, त्यसको सत्यता के छ त्यो त अब समाचार लेख्नेहरूले पनि पुष्टि गर्न पर्ने भयो। हामीले त्यसमा चर्चा परिचर्चा गर्नु बेकार हुन्छ। मेरो विचारमा अर्थ मन्त्रालयमा यो निष्ठाको विषयमा चाहिँ प्रश्न उठाउनु आवश्यक छैन। हो, कुनै विशेषमा खास गरी कसैलाई सहयोग पुग्ने गरी भन्सारका दर रेटहरू, करका दर रेटहरू दबाब समूहको कारणले आएर त नीतिगत भ्रष्टाचार कसैलाई लाभ पुगेको अवस्था देखिन्छ। कहिलेकाहीँ देखिन्छ कुनै किसिमको मोटर चाहिँ नि अब जेठ 15 गते आउँदाखेरि चाहिँ भन्सार दर बढिरहेको छ भने जेठको चाहिँ 14 गते, 13 गते, 12 गते त्यो आएको देखिन्छ। हुनसक्छ त्यो कुरो कतै सूचना चुइएर उसले जेठको 12-10 गते ल्याइ नि हुनसक्छ, उसको आउँदा आउँदै 10-12 गते आइपुगे पनि हुनसक्छ, होइन त। त्यसको चाहिँ यकिन भन्न मिल्दैन। राज्य प्रणाली भनेको अथाह चिज हो।
यो सिसी क्यामेराको तार मुसाले चुडायो भन्ने चाहिँ के हो त त्यसो भए?
त्यो त मैले भनिहालेँ, त्यो त मैले बताएँ। त्यो चुडायो भन्ने चाहिँ अहिले मैले भनिसकेँ, बडा मर्यादापूर्वक भने, यसको विषयमा मलाई जानकारी छैन। यो चुडायो भन्ने विषयमा तपाईँ र मैले छलफल गर्दा चुडायो भनेर भन्ने मान्छे को हो? ती सञ्चारकर्मीले भने अब सञ्चारकर्मी
सिसी क्यामेराको फुटेजै भेटिएन त सो दिनको।
होइन, त्यो त बुझेँ त नि, त्यो भेटिएन भन्ने मान्छे को हो? भेटिएन चार चुडियो भन्ने कुरा को हो?
भेटिएन भन्ने कुरालाई त मान्छेले भन्नु पर्दैन नि, त्यो फुटेजै भेटिएन त त्यो दिनको।
होइन, त्यस्तो चाहिँ मेरो विचारमा म चाहिँ एउटा चाहिँ पूर्व अर्थ सचिवको अर्थतन्त्रको विषयमा छलफल गर्न सक्छु। यस्तो साना यो फुटेज भएको यस्तो विषय मेरो मैले त्यति गौण गरेर यस्तो विषय हेर्दिनँ। तपाईँलाई सारमा चाहिँ के बताएँ भने सुवर्ण शमशेरदेखि अहिले उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, मेरो विचारमा अहिले चाहिँ घनश्याम उपाध्याय भन्ने सचिव हुनुहुन्छ। त्यो बेला 8 सालमा को सचिव हुनुहुन्थ्यो मलाई जानकारी भएन। अर्थ मन्त्रालयमा बजेट निर्माणमा चाहिँ त्यस्तो अनैतिकता, त्यस्तो सूचना चुहाउने, स्वार्थले बजेट निर्माण गर्ने भन्ने चाहिँ मेरो विचारमा सामान्य कल्पनाभन्दा बाहिर आएको कुरा हो। यो कुरो सम्भव छैन, हुँदैन त्यहाँ यो कुरा चाहिँ।
अब यो ब्युरोक्रेसीबाटै सबैभन्दा बढी चलखेल हुन्छ भन्ने आरोप छ क्या। अब तपाईँ त्यो हुँदैन भन्नुहुन्छ। कर्मचारीहरू यति हाबी हुन्छन् कि ती कर्मचारीको स्वार्थ समूहहरू, उसँग जोडिएका स्वार्थ समूहहरूको माग अथवा आकाङ्क्षा पुरा नहुन्जेलसम्म बजेट निर्माणै को पूर्णता पाइँदैन भनेर भनिन्छ।
यस्तो भयो, अहिले हामी छलफल अलिकति बजेट कसरी निर्माण गर्छौँ, अर्थतन्त्रको अवस्था के छ भनेर छलफल गर्न आएको म विषयान्तर भयो होइन त। म कुनै त्यो कर्मचारीको अहिले पक्ष पोषण गर्न, उनले घुस खाँदैनन्, स्वार्थ समूह गर्दैनन् भनेर भनिदिन आएको पनि होइन, मेरो पालामा त्यस्तो गरिनँ भन्न पनि आएको होइन। तर तपाईँको प्रश्नको उत्तरमा के जान्न पर्छ समग्र म भन्छु तपाईँलाई, पहिला प्रमाणसहित हुँदैन भनिदिइहालेँ, प्रश्नको उत्तर हुँदैन होइन त।
समग्रतामा यस्तो हुन्छ कि हुँदैन?
तर समग्रमा तपाईँले के बुझिदिनु भयो भने ठ्याक्कै हुँदैन भन्नेको उत्तर पाउनुहुन्छ भने अहिले 19 खर्बको बजेट बन्दैछ। अर्थ सचिवले चाहिँ अस्ति अर्थमन्त्रीको अगाडि हामी सबै पूर्व अर्थ सचिव समक्ष उहाँले भन्नुभयो अनिवार्य दायित्व नै अहिले चाहिँ 16.5 खर्ब बराबर छ। कर्मचारीको तलब, हामीले बुझाउनु पर्ने सामा ब्याजको रकम, हामीले चाहिँ पुँजीगत बजेटमा चाहिँ हाम्रो प्रतिबद्धता जनाएको रकम अथवा हाम्रो चाहिँ बहुवर्षीय आयोजनाको ठेक्काको रकम, हाम्रो चाहिँ सामाजिक सुरक्षामा खर्च गर्नुपर्ने रकम, हामीले संस्थान लगायतमा चाहिँ सामा ब्याज तिर्नुपर्ने, सेयर लगानी गर्नुपर्ने रकम, यस्तो रकम चाहिँ 19 खर्बमा 16.5 खर्ब त कुनै अहिले अर्थमन्त्री विष्णु पौडेल हुनुहोस् या नहुनुहोस्, घनश्याम उपाध्याय सचिव हुनुहोस् नहुनुहोस्, त्यहाँ अर्थ मन्त्रालयमा बैदारले बजेट बनाए पनि 16.5 खर्ब रुपियाँ चाहिँ पहिला छुट्याउनै पर्छ पहिला।
16.5।
अब 16.5 खर्ब बाँकी रह्यो कति त? त्यही 2-3 खर्ब बाँकी रह्यो।
2-3 खर्ब।
अब त्यो कुनै पनि प्रदेशको बजेट अहिले मोटामोटी 30 अर्ब रुपियाँदेखि 50 अर्बभन्दा घटीको 7वटा प्रदेशको बजेट छैन। स्थानीय तहको गाउँपालिकाको बजेट पनि करिब करिब 30-40 करोड रुपियाँदेखि एक प्रकारले महानगरपालिका काठमाडौँ त 25 अर्ब रुपियाँको छ होइन त।
अर्ब।
सामान्य नगरपालिकाकै जानुभयो भने 1.5 देखि 2 अर्बभन्दा घटीको बजेट छैन भने 5.5देखि 6 खर्ब रुपियाँ जस्तो झन्डै झन्डै सङ्घीयता अन्तर्गत 7वटा प्रदेश सरकार र स्थानीय तहलाई दिनुपर्छ।
अर्ब।
यसपालि हामीले चाहिँ कोभिडको बेलामा 3 वर्ष सामा ब्याज तिरेनौँ। त्यसले गर्दा यसो हामीले चाहिँ एकदम नराम्रो किसिमले हिसाब गर्दा र डलरमा मूल्य वृद्धि भइरहेछ त्यो हिसाबले गर्दा झन् 5 खर्ब रुपियाँ जस्तो त आउँछ, सामा ब्याजै तिर्नुपर्छ आउने 82-83 को बजेटमा। त्यस कारणले चलखेल गर्छु भन्दा पनि तपाईँको खल्तीमा बुवाले 100 रुपियाँ दिनुभएको छ, बुवाले के भन्नुभयो भने काउली 1 किलो ल्याऊ, आलु 1 किलो ल्याऊ, तरकारी साग 1 मुठा ल्याऊ, दाल आधा किलो ल्याऊ, चामल आधा किलो ल्याऊ भनेको सबै कुरा ल्याएर कमिसन खान्छु भन्नलाई त कहिलेकाहीँ बेला बेलामा पत्रिका आउँछ, बाले 100 रुपियाँ दिएको थियो अरे, यी 8वटा कुरो ल्याउनु भनेको थियो अरे, छोरोले 8वटा कुरो ल्यायो, फेरि 300 रुपियाँ कमिसन नि खायो भनिदिन्छौँ हामी पत्याउँछौँ पनि। जम्मा बाले दिएकै पैसा 100 रुपियाँ छ, अब कहाँबाट 300 खानु, बाले दिएको पैसाबाट 8वटा चिज किनि नै सके। अर्थात् तपाईँलाई प्रष्ट के बनाउनु खोजेको भनेदेखि यो बजेटको प्राविधिक पक्ष कसैले जान्दछ भने त्यहाँभित्र त्यति रकमै उपलब्ध छैन। अहिले कुनै केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, विष्णु पौडेल उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नोट बनाउन सक्ने, त्यहाँबाट पैसा उपार्जन गर्न सक्ने अवस्था छैन। 22वटा मन्त्रालय छन्, सबै मन्त्रालयको आफ्नो ठ्याक्कै कार्ययोजना छ, कार्ययोजना अनुसार पैसा दिने हो। होला केही हजार केही लाख रुपियाँ यसो आफूलाई, अब विष्णु पौडेल हुनु होला, अब आफ्नो बुटोलतिर रूपन्देहीको मान्छे, उहाँले यसो त्यहाँ कुनै एउटा कार्यक्रममा 5 करोड रुपियाँ हालौँ भन्नु होला।
केही करोड।
झापाका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 2 करोड रुपियाँ हालिदेऊ भन्नु होला। त्यस्तो साना मसिना कुरामा जाने हो भने एउटा चिज रह्यो। कहिलेकाहीँ मैले सुने भौतिक योजना पूर्वाधार मन्त्रीको जिल्लामा निर्वाचन क्षेत्रमै 127वटा पुललाई पैसा पर्यो अरे भनियो, त पुष्टि त कसैले गर्न सकेन। त्यस कारणले यस्तो हामीले चाहिँ यस्तो छलफल गऱ्यौँ भने मेरो विचारमा अर्थतन्त्रमा हामी कहीँ पनि पुगिँदैन। अर्थतन्त्रको त यसको मर्यादित छलफल मात्रै हुने हो। यस्तो यस्तो चाहिँ विषयमा एक प्रकारले अब यस्तो अरू नै भन्ने मान्छे होलान्, यो सबै लुटे खाए भन्ने मान्छे पनि हामी अन्तर्वार्ता दिने मान्छे छौँ। त्यस्तो कोटीमा मैले आफूलाई राख्न सक्दिनँ। त्यस्तो किन आफूले नदेखेको कुरो तपाईँले छातीमा हात राख भन्यो भने पनि, निधारमा हात राख भने पनि नहुँदो कुरो छ, कता छातीमा हात राख्नु, कता निधारमा हात राख्नु, तपाईँको इच्छाअनुसार चाहिँ मैले अन्तर्वार्ता दिन सक्दिनँ। त्यस्तो कुरो उत्तर हुँदैन।
खैर ठिकै छ, मेरो इच्छा अनुसार त दिनु परेन, तर जनताले बुझ्न खोजेको इच्छा अनुसार चाहिँ तपाईँले जवाब दिनुपर्छ भन्ने मेरो आकाङ्क्षा हो। सर, अब तपाईँले भनिहाल्नुभयो 19 खर्बको बजेटमा 16 16.5 खर्ब त कर्मचारीहरूको तलब आदि इत्यादिदेखि लिएर हो अनिवार्य दायित्वभित्र पर्छ।
प्रतिबद्धता रकममै छ, अनिवार्य दायित्वमा।
यो विकास सम्बन्धीको चाहिँ हाम्रो देशले, हाम्रो राज्यले, हाम्रो सरकारले बजेट निर्माण गर्दाखेरि विकासको खर्चको लागि जति चाहिने हो त्यो चाहिँ किन बढाउन सक्दैन, त्यो के का लागि?
त्यसको कस्तो राम्रो हो, यस्तो यस्तो टेक्निकल प्रश्न पो ट्याक्क मिल्यो त। समस्याको जड के हो भने नेपालमा 12 खर्ब पनि राजस्व उठ्दैन। हाम्रो चालु खर्च करिब 13-14 खर्ब छ। भनेपछि हामीले नेपालभरि मूल्य अभिवृद्धि कर, भन्सार महसुल, आयकर, अन्तशुल्क, गैर करबाट असुली गरेको रकमले नेपालको चालु खर्च अनिवार्य दायित्व नै भ्याउँदैन। भनेपछि हाम्रो पूर्ण रूपमा विकासको खर्च दातामा आधारित छ। अहिले वर्ल्ड ब्याङ्कले, एडिबीले, जाइकाले, कोइकाले अथवा विदेशीले रकम नदिने हो भने कुनै पनि आयोजना चल्दैन।
विदेशी लगानी भनौँ न।
अहिले नेपालमा करिब करिब 3.5 खर्ब जति हाम्रो विकास बजेट भनौँ, त्यसलाई पुँजीगत बजेट भन्छौँ हाम्रो भाषामा, पुँजीगत बजेट छ।
हो।
त्यो 3.5 खर्बमा 3 खर्ब दाताको पैसा छ, नेपाल सरकारको म्याचिङ फन्ड भन्छ। कतैमा 5%, कतैमा 10%, कतैमा 20% दाताले राखेको छ शर्त, तिम्रो नि एक पैसा नि नभए म दिन्न, ठिक छ तिमीले यो काम गर, म 80% दिन्छु, म तिमीले चाहिँ 20% हाल, त्यही 10% हाल भनेको त न्यूनतम रकमको निमित्त हामीसँग त्यही 50 अरब 40 अरब जति पैसा छ, अरू सम्पूर्ण दाताको पैसा छ। यसमा लुकाउन पर्ने, लाज मान्न पर्ने, अप्ठ्यारो मान्न पर्ने केही पनि छैन। हाम्रो जति आन्तरिक राजस्व उठ्छ त्यो पुरै त्योभन्दा बढी पैसा चालुमा खर्च हुन्छ। त्यस कारणले नेपाल सरकारले चाहेर पनि विकास बजेट बढाउन सक्दैन। विकास बजेट बढाउनु भने हाम्रो करको दर बढ्न पर्यो। अहिले 13% मूल्य अभिवृद्धि कर छ, यसलाई 15 बढाउनु पर्यो। हाम्रो आयकर 25% छ, त्यसलाई 30% गर्नु पर्यो। अहिले चाहिँ एउटा चाहिँ चुरोटको चाहिँ खिल्लीमा 2 पैसा लागेको छ, त्यसलाई 4 पैसा बनाउनु पर्यो। एउटा बियरमा 300 रुपियाँ लागेको छ, यसलाई 500 रुपियाँ पुर्याउनु पर्यो। बाहिरबाट आउने चाहिँ जोनी वाकर भन्ने चाहिँ ब्ल्याक लेभल भन्ने एउटा रक्सीमा 5000 रुपियाँ लागेको छ, 15,000 लिनु पर्यो। यस्तो आँटिलो सरकार हुनु पर्यो। यस्ता नेगेटिभ कुरामा दनादन कर बढाउन सक्ने हो भने तपाईँले भनेको विकास खर्च बढाउन सकिन्छ। आम्दानी बढाउन पनि कर लगाउन पनि डराउने सरकार, दाताले त दिएको रकममा भर पर्न परेपछि त यो हाकाहाकी कुरा छ, यसमा विकास खर्च बढ्न सक्दैन।
सर, अब यो वैकल्पिक वित्त विधेयक अहिले मन्त्री परिषदमा बाट यता संसदमा आएको भन्ने विषय त तपाईँलाई थाहा छ होइन?
त्यो चाहिँ त्यति धेरै, त्यसको त्यति धेरै अलिकति छ, ठिक छ।
हो। यो चाहिँ सरकारले आफ्नो ढुकुटीभन्दा बाहिरबाट लगानी ल्याएर देशको विकासमा, पूर्वाधार निर्माणमा कसरी लगाउन सकिन्छ भन्ने एउटा वैकल्पिक विधेयक लिएर आएको। यस्तो विधेयक लिएर आएको तपाईँलाई थाहा छ कि छैन?
अलिकति यस्तो मैले सुनेअनुसार कतै त्यो मस्यौदा भएको भन्ने सुनेको छु। त्यस्तो काम अहिले पनि भइरहेको छ। नगर विकास कोष भनिन्छ, नगर विकास कोष भन्ने चाहिँ एउटा छ, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी लगायतका दाताहरूले पैसा राखेका छन्, त्यसमा दाताहरूले पैसा हाल्छन्, नेपाल सरकारले पनि त्यही केही अनुदानको रूपमा त्यसलाई पैसा दिन्छ, त्यो पैसाबाट केही विकास निर्माण काम गरिन्छ। अब पहिला पनि कुरा उठेको नेपाली सेनासँग कल्याणकारीको पैसा छ अथवा चाहिँ प्रहरीसँग छ अथवा अरू पनि छ। हामीले ऊर्जा सम्बन्धी चाहिँ एउटा सानो कोष पनि स्थापना गरेका छौँ। अहिले कर्मचारी सञ्चय कोष लगायतमा पैसा छ, त्यो पैसा खर्च भएन। जस्तो तपाईँले नेपाल राष्ट्रमा भएको फरेक्स हेर्नुभयो भने पनि हामीसँग 17-18 अर्ब डलर बराबरको चाहिँ त्यहाँ पनि विदेशी मुद्रा छ, कतै त्यो प्रयोग गर्न मिल्छ कि भन्ने पनि कुरो उठेको छ। जस्तो हामी फट्ट यसरी साँच्चै तुलना गरेर भन्यो भने त हामीले करिब 26-27 खर्ब ऋण लिएको छौँ भन्छौँ, विदेशी मुद्राको सञ्चित नै 25-26 खर्ब बराबर त राष्ट्र ब्याङ्कमा छ। त्यसरी हेऱ्यो भने त हामी चाहिँ ऋण मात्रैलाई हाइलाइट गरिदिने भयौँ, हामीसँग रहेको रिजर्भमा रहेको 26-27 खर्ब बराबरको विदेशी मुद्रा त हामी चर्चा नगर्ने भयौँ। त्यस हुनाले यो असल मनसायले गरियो भने कतै न कतै बाहिर भएको स्रोत पनि जुटाएर नेपालको पूर्वाधार, खास गरी जलविद्युतमा, हवाईमा, टनेल मार्गमा, रणनीतिक मार्गहरूमा बनाउने, त्यसलाई बुटबाट पनि जाने, पिपिपी मोडलमा पनि जाने, लगानीको सम्भावना बढाउने, जुन लगानी बोर्डले अहिले एफडिआई खोजिरहेछ, त्यस्तो अर्थमा नै यो वैकल्पिक एउटा आर्थिक विषयमा केही काम गर्न आँटिया भन्ने मैले बुझेको छु। त्यस्तो नभएर म चाहिँ काङ्ग्रेसको कहाँ कहाँ जितेको छु त्यो ठाउँमा जिताउनलाई त्यो पैसा पुर्याउनु पर्यो, म एमाले जिते आदि ठाउँमा म सरकारमा छु, यो पैसा जाने भन्ने मनसाय रहेछ भने त्यो सरासर गलत हुन्छ।
यसमा म आउँछु एकछिनमा।
तर राष्ट्र निर्माणको निमित्त वैकल्पिक कतै कोष खडा गरेर त्यसबाट मुलुकको विकास हुन्छ भनेदेखि त त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ। तर त्यो कुरो बाहिर सर्फेसमा व्यापक रूपमा चर्चामा नआइसकेको हुनाले इम्याच्योरै देख्छु।
अब बास्कोटा सर, तपाईँ अब यो ऋणका कुराहरू मात्रै आउँछ तर राष्ट्र ब्याङ्कमा डिपोजिट भएका फरेन मनीहरूको विषयमा चाहिँ कहिले पनि चर्चा हुँदैन भनिराख्दाखेरि फेरि राष्ट्र ब्याङ्क नै सरकार नै आफै के भन्छ भन्दाखेरि हामीसँग राज्यसँग अहिले पैसा छैन भन्छ, बाटोमा हिँडे पनि मान्छेसँग गोजीमा पैसो छैन भनेर भन्छ। यो तारतम्यता कसरी मिल्यो? क्रय शक्ति पनि अहिले मान्छेहरूको
होइन, त्यसमा यसो एउटा कुरो त तपाईँलाई मैले प्रष्ट भनिदिन्छु, त्यसमा कुनै दुविधा मान्नै पर्दैन। मैले कैयौँ अर्थशास्त्री अथवा पूर्व पदाधिकारीसँग पनि मैले चाहिँ कैयौँ इन्टरभ्यूमा नाखुस व्यक्त गरेको छु। अहिले त प्राविधिक रूपमा काङ्ग्रेस एमाले सरकारमा हुनुहुन्छ, नत्र भने मैले के देख्छु भने होइन अहिले देख्छु होइन, त्यो भन्न खोजे अर्कै विषय छ।
2/3 सरकार छ।
कहिलेकाहीँ के देख्छु भने काङ्ग्रेसले लिड गरेको सरकारमा एमाले बाहिर छ भने एमालेसँग सम्बन्धित पदाधिकारी अथवा सार्वजनिक पदमा बस्नुभएको अथवा अर्थशास्त्रका विद्वानहरूले काङ्ग्रेसको कार्यकालमा सबै अर्थतन्त्र चट भएको देख्नुहुन्छ। सेम कुरो एमालेका चाहिँ नि मान्छे सरकार गठन भएको छ भने फेरि काङ्ग्रेसका चाहिँ अर्थशास्त्री भनिएका काङ्ग्रेस परक विद्वानहरूले चाहिँ सबै अर्थतन्त्र सिद्धियो भन्ने देख्नुहुन्छ। त्यही भएर मैले यो कुरा चाहिँ मैले वास्तवमा विद्वान अर्थशास्त्री पिएचडी गरेकासँग पनि मैले एकदम नाखुस व्यक्त गरेको छु। तपाईँले कस्तो अर्थशास्त्र कहाँ गएर पिएचडी गर्नुभएको? अहिले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरले भनिरहनु भएको छ औसतमा अहिले 9 महिनामा मूल्य वृद्धि दर 4% हाराहारी मात्रै छ।
हो,
अहिले झन्डै 60% निकासी बढिरहेछ। अहिले शोधनान्तर स्थितिमा 350.350 अरब बराबर बचतमा छ। अहिले चाहिँ रेमिटेन्स 10%को दरले चाहिँ वृद्धि भइ नै रहेछ होइन।
वृद्धि भइरहेको बताइन्छ।
आयात बताइन्छ होइन, 100% करेक्ट हो, त्यसको विरुद्ध कसै चुनौती दिन सक्दैन। कोही नेपालमा मान्छे जन्मिएको छ भने त्यो मान्छेको नाम सुन्न पाऊँ मैले। राष्ट्र ब्याङ्कले ल्याएको तथ्याङ्कमाथि पनि कतै राष्ट्र ब्याङ्कका निलम ढुङ्गानाले मिलाइन् कि उनले पनि गभर्नर खानालाई भने यस्तो हामीले चर्चा गऱ्यौँ, अथवा विष्णु पौडेलले आदेश दिएर त्यो तथ्याङ्क अर्कै आएको हो कि त, अथवा कम्प्युटरमा टाइप गर्ने राष्ट्र ब्याङ्कको एउटा कम्प्युटर अपरेटरले त्यस्तो 3.7% टाइप गरिदिया हो कि, यस्तो कल्पना गऱ्यौँ भने हामी दुनियाँमा कहीँ पनि पुग्दैनौँ। मेरो विचारमा हामीले राष्ट्र ब्याङ्क जस्तो निकायबाट आएको तथ्याङ्कलाई हामीले मान्नुपर्छ। चाहे तपाईँ चाहिँ सरकार पक्षधर विद्वान पत्रकार हुनुहोस् अथवा सरकारको हदैसम्म विरोध गर्ने विद्वान पत्रकार हुनुहोस्, तथ्य तथ्याङ्कमाथि चाहिँ खेलबाड गर्नुहुन्न। अहिले धेरै मान्छेले हामीले चर्चै त्यही गऱ्यौँ। अहिले पनि त आयात त एक प्रकार 10% बढेको छ, राजस्व चाहिँ लक्ष्य पुगिरहेको छैन, त्यसमा कुनै विवाद छैन, तर पनि त राजस्व वृद्धि दर त 13-14% छ, त्यो त हामीले मान्नै पर्यो। बढिरहेको कुरोलाई पनि बढ्या होइन भन्न त हामीले भएन। चुहावट भइरहेछ, 1300 किलोमिटर खुल्ला सिमाना छ, त्यो खुल्ला सिमानामा चुहावट भएन भने मैले भनेको छु। र त्यसो भन्दा भन्दै पनि आखिर आएको छ। किन भन्दा म नै राजस्व सचिव हुँदा 33.5% राजस्व वृद्धि भएर एउटा रेकर्ड कायम गरेको थियो।
तथ्य चाहिँ ढाँटेर ढाँटिन्न होइन?
ढाँटेर ढाँटिन्न, तर समस्याको जड के भयो भने केही मान्छे चाहिँ नि सरकारको विरुद्ध अथवा त्यस्तो भन्न मन लाग्ने मान्छेहरूले चाहिँ तथ्यको विरुद्ध पनि बोलिरहने हुनुभयो कि त्यसमा चाहिँ बोल्दाखेरि चाहिँ त्यो चाहिँ त्यति सान्दर्भिक हो नि जस्तो मलाई लागेन। त्यसो भएर मैले बताइरहेको छैन नि, अहिले अर्थतन्त्र अलिकति खुल्ला, अलिकति के भन्यो अलि अप्ठ्यारो अवस्थामा छ, मिश्रित अवस्थामा छ। मुलुक चाहिँ एफएटिएफले चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सले मुलुकलाई ग्रे लिस्टमा राखिदिएको छ। करप्सन पर्सेप्सन इन्डिकेटरमा हामीले 34 नम्बरभन्दा बढी ल्याउन सकेका छैनौँ 100मा, त्यो भनेको करप्ट कन्ट्रीमा पर्छ। हाम्रो चाहिँ कम्पिटिटिभनेस हेर्नुभयो अथवा डुइङ बिजनेस इन्डेक्स हेर्नुभयो भने हामी 80-90को हाराहारीमा मात्रै छौँ। हाम्रो ह्याप्पिनेस इन्डेक्स हेर्नुभयो भने पनि हामी 80-90भन्दा बढी छैनौँ। हामी 2026मा यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपमेन्ट कन्ट्रीमा जाने भनेका छौँ। त्यसको निमित्त हाम्रो पर क्यापिटल इन्कम कम्तीमा 1500 अमेरिकी डलर पुग्नुपर्छ। त्यो पुला नपुलाको अवस्थामा पुगिरहेछ।
त्यो पुग्न त बहुत मुस्किल छ त सर।
कसरी त पुगिनै छ, अहिले 1462 पुग्ने भइसक्यो त 1500 पुग्नु कति बेला
1500 पुग्नलाई कति बेर लाग्ला? एक वर्षमा अब पुग्छ, 100% पुग्छ।
पुगिहाल्छ, पुगिहाल्छ, 100% पुग्छ त।
खै ठिक छ। अब सर हामी एकदम अन्तिम अन्तिममा छौँ। अब तपाईँले राष्ट्र ब्याङ्कको कुरा झिकिहाल्नुभयो, अब बजेट को हामी सम्मुखमा छौँ। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा आसीन गराउनलाई कुनै पात्रलाई सरकारलाई बडो झन्झट परिरहेको अवस्था छ। कहिले कसको नाम आउँछ, कहिले छनौट समितिबाट, अहिले त छनौट समिति नै खाली भइसक्यो क्या हो, अर्थमन्त्री मात्रै बाँकी छन् क्या हो छनौट समितिमा अहिले त जस्तो लाग्छ। यो गभर्नर नियुक्तिमा नि सर, यो हाम्रो पार्टीहरू मेरो भागमा पर्यो, तेरो भागमा पर्यो, यो आफ्नो भागमा पार्नको लागि पार्टीहरू यति लालायित किन हुन्छ गभर्नर पदको लागि? के छ त्यो गभर्नर पदमा, त्यो पार्टीको के स्वार्थ त्यस्तो जुधेको हुन्छ र भागमा पारिन्छ गभर्नर पद? यसलाई अलिकति खुलेर बताइदिनुहोस् त।
यसमा यसो छ, मैले बुझेको चाहिँ अहिले गभर्नर नियुक्ति पदमा पछिल्लो चरणमा तपाईँले जस्तै सञ्चारकर्मीले बाहिर समाचार ल्याए अनुसार विष्णु पौडेल
हामीले बुझेको अनुसार होइन, तपाईँले बुझेको अनुसार बताइदिनुहोस् आज।
होइन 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 होइन, त्यो यसमा यसरी जाऊँ, मेरो त अखबार छैन, मेरो टिभी छैन, मैले पनि जान्ने त यो सञ्चार माध्यमबाटै हो, बुझ्यो त नि।
तर आज त माध्यम छ नि त।
आजको त्यो माध्यमबाट थाहा पाएको चाहिँ विष्णु पौडेल संयोजक हुनुहुन्छ, एकजना गभर्नर हुनैपर्छ, त्यसमा महाप्रसाद अधिकारी भन्ने सदस्य हुनुहुन्छ र एउटा चाहिँ विज्ञ हुनुपर्छ, त्यसमा डाक्टर पोषराज पाण्डे नियुक्ति हुनुभएको छ भने तिनजना चाहिँ कमिटी अहिले बजारमा थाहा पाएअनुसार छ। यसमा चाहिँ गभर्नर राष्ट्र बैङ्क ऐनमा प्रष्टै भनिएको छ, त्यो चाहिँ एक प्रकारले कस्तो भने एउटा उच्च
सर यो टेक्निकल कुरातिर नजाउँ, यसका प्रावधानहरूतिर नजाउँ। पार्टीहरू गभर्नर आफ्नो पोल्टामा पार्नको लागि किन यति मरिहत्ते गर्छन्, के स्वार्थ लुकेको छ?
मेरो विचारमा चाहिँ केही पनि स्वार्थ हुँदैन। राष्ट्र पार्टीहरूले चाहेर नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले व्यावसायिक काम गर्ने हो
सर खुल्लम खुल्ला सार्वजनिक छलफलमै राजनीतिक दलका नेताहरूले भन्न थालिसक्यो त गभर्नर हाम्रो पोल्टामा फलानु व्यक्ति नै नाम आइसक्यो। अब यो विषयमा तपाईँ बोल्न त्यही चाहनुहुन्न होइन?
होइन नि, यसो किन बोल्न नचाहनु, के बोल्ने र?
किन गभर्नर पदमा के छ पार्टीहरू आफ्नो पोल्टामै पार्न चाहन्छन्? केही न केही त छ, भन्न मैले पनि सकुला, तर तपाईँको मुखबाट सुनौ भने क्या,
मैले भने तपाईँलाई जवाफ दिनु भने त होइन, त मेरो मुखबाट भन्दा त गभर्नर पद जुनसुकै दलको पोल्टामा पारे पनि केही पनि हुँदैन भनिहाल्यो नि। तपाईँले केही हुन्छ भन्नुभयो, केही नै हुँदैन, के हुन्छ गभर्नर पदमा त जाहिर खाने हो, तलब आउँछ सकियो त के हुन्छ गभर्नरले?
केही पनि हुँदैन।
अब त्यसरी पाटोबाट हेऱ्यो भने हो उहाँले मौद्रिक नीति बनाउनुहुन्छ, कतै मौद्रिक नीतिमा गलत गर्नुहुन्छ कि भन्दा राष्ट्र बैङ्क जस्तो ओहदामा गभर्नर पदमा बसेका मान्छेले कुनै अमुक ब्याङ्कलाई अमुक वित्तीय संस्थालाई लाभ पुग्ने, नेपाल सरकारलाई हानि पुग्ने गरी नीतिगत निर्णय गर्न मिल्छ र त्यस्तो कल्पना गर्न सकिन्न।
यति पवित्र सोच राखेर पार्टीहरूले गभर्नर आफ्नो पोल्टामा पार्नलाई यस्तो हानाथाप गरे होला नि र सर?
होइन, यसरी बुझ्नुपर्छ। कोलिसन गभर्मेन्टमा जहिले पनि मिलिजुली सरकारमा तिमीलाई यो
आफ्ना कालाधनहरूलाई कसरी सेतो बनाउन सकिएला, यिनलाई कसरी प्रयोग गर्न सकिएला, देशको अर्थतन्त्रमा कतिको प्रभाव पार्न सकिएला, आफूले कतिको अर्थतन्त्रमा चलखेल गर्न सकिएला,
यसमा यस्तो छ श्रेष्ठजी, तपाईँले मनमा नै के सोध्नुपर्छ भने बुझेँ, तपाईँले भने भाव बुझिसकेँ, मैले उत्तर दिइरहेको छु, तपाईँले उत्तर दिएन भन्नुभएको छ।
मौद्रिक नीतिमा आफ्नो
तपाईँको विचारमा तपाईँलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाइदियो भने अहिले काङ्ग्रेस एमालेको ठकठक कालो धन सेतो बनाइदिन सक्नुहुन्छ?
मलाई बनाउँछन् र भने म त ती पार्टीहरूको स्वार्थ समूहमै पर्दिनँ त कसरी बनाउँछ मलाई?
अनि त्यही भएर मैले भने त अहिले तपाईँले हेर्नुहोस् त, आजका पत्र पत्रिका हेडलाइन हेर्नुहोस् त, आज
त्यसो बताइदिनु किन यस्तो हानथाप गर्छन् त?
मैले भनिसकेँ त तपाईँलाई
झगडै पर्छ, छनौट समितिबाट मान्छेहरूले राजीनामा दिन्छन्, त्यत्तिकै त भए होइन यो, त्यत्तिकै हुन्छ भने क्या।
हो होइन, त्यो सबै कारण बताइदिउँ न, तपाईँ ठ्याक ठ्याक भन्दै जान्नु। विजय पौडेलले राजीनामा दिनुभयो, उहाँले के भन्नु भने एक महिना भयो कमिटी गठन भएको, अर्थमन्त्रीले बैठक बोलाउनु भएन, यसमा बसिरहनु झन्झट लाग्यो, मैले राजीनामा दिएँ।
विश्व पौडेलले भन्नुभयो बजारमा आएको अनुसार चाहिँ कतै केही अरू केही गर्नुपर्छ कि त भन्ने जस्तो लाग्यो। मलाई बसिरहन मन लागेन, राजीनामा दिनु त्यो व्यक्ति व्यक्तिको कुरा हो, यसमा हामी धेरै जान पर्दैन। मैले बुझ्दा चाहिँ साझेदारीमा सरकार भए हुनाले अब काङ्ग्रेस र एमालेको छ, काङ्ग्रेसतिर चाहिँ गभर्नर पार्ने कि एमालेतिर पार्ने भन्ने जस्तो कुरा आउनु स्वाभाविक हो। उच्च तहमा छलफल भइरहेछ, प्रधानमन्त्री भनिरहनु भएको छ, मैले देखिरहेको छु सबैतिर मेरिटकै आधारमा नियुक्ति हुन्छ। तर तपाईँ
तपाईँ नै उत्तर दिइरहनु छ कतातिर पार्ने भनेर, कतैतिर नपारिकन एउटा स्वतन्त्र व्यक्तिलाई ल्याएर दियो हुँदैन भने पार्नु किन पर्यो क्या यतातिर र उतातिर भने क्या? तपाईँ आफै उत्तर घुमाइ फिराइकन त दिइरहनु भएको छ, तर प्रश्न चाहिँ तपाईँ भन्न चाहिरहनु भएको छैन होइन?
होइन नि, तपाईँले एकदम मेरो कुरो प्रष्ट छ। राष्ट्र बैङ्क ऐनले फ्याट्टै भनेको छ, उसले के भन्छ भने उच्च एउटा चरित्र भएको मान्छे हुनुपर्छ हो।
यो त छँदैछ, यतातिर नजाउँ, यता
अनि त्यो भनेर के भनौँ त मैले? अब ऐन बमोजिमको कुरो नभन भन्ने, अब अरू त के कुरो उत्तर दिनु त?
होइन। यो बमोजिमको त कामै हुँदैन, पार्टीहरूको स्वार्थ गाँसिएका व्यक्ति। खैर यसको उत्तर तपाईँ दिन चाहिरहनु भएको छैन, हामीसँग समय पनि छैन।
यसो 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 म त काङ्ग्रेसको एमालेको प्रवक्ता पनि त होइन नि, त्यो कुरो त मलाई भन्न मलाई जानकारी पनि रहँदैन। त्यसको निम्ति तपाईँले एउटा काङ्ग्रेस एउटा एमाले नै ल्याएर अन्तर्वार्ता लिनु भन्न सक्नुहुन्छ। मैले त के भन्न सक्छु, पूर्व अर्थ सचिव हुँ, मलाई त आर्थिक विषयको जानकारी अलिकति छ। त्यो हिसाबले राष्ट्र बैङ्कको गभर्नर कस्तो हुनुपर्छ, कानुनले कस्तो मान्छे भन्छ, कानुनले त के भन्छ, नेपाल सरकारको बैङ्कर गभर्नर भनेको त अन्तर्राष्ट्रिय फोरममा नेपालको प्रतिनिधित्व गर्नुपर्छ। नेपालका जति पनि नेपालीको निक्षेप छ, ल्यान्डिङ ऋण प्रवाह छ, त्यो राष्ट्र बैङ्कको गभर्नरले व्यवस्था गर्नुपर्छ, त्यस्तो मान्छे नियुक्ति हुनुपर्छ।
हस् सर, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.